पछाडि यता।
अलिकति अगाडि सार्नु, सही सबै देखाउनु पर्यो।
यहाँ माथि पनि।
अलिक पछाडि सार्नु।
हामी मान्छे पछाडि पत्ता हुन्छ।
तिनीहरूलाई त राख्नु पर्यो।
ए यहाँ छ ल, दिनु उहाँलाई। नमस्ते। खोइ अङ्कलहरू, अङ्कल खोइ अङ्कलहरू खै अङ्कल भाइ।
सम्पूर्णमा नमस्कार। हामी अहिले पार्टी कार्यालयमा यो चाहिँ ठुलो सङ्ख्यामा पार्टी प्रवेश कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ। यहाँ चाहिँ नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय नेतृत्वहरू, त्यसै गरी पर्यटन व्यवसायी हाम्रो नवराज अम्गाई सर, हाम्रो वैशालका उपाध्यक्ष प्रेम श्रेष्ठ लगायत ठुलो सङ्ख्यामा गोर्खाबाट चाहिँ पार्टी प्रवेश कार्यक्रम यहाँ हुँदैछ। गोर्खाबाट उहाँहरू पार्टीमा आजबाट चाहिँ समाहित हुँदै हुनुहुन्छ। यो कार्यक्रमको चाहिँ अहिले यहाँ हाम्रो पार्टीको तर्फबाट उपसभापति स्वर्णिम अग्लेले नेतृत्व गरिराख्नु भएको छ र हामी छिटै नै यो चाहिँ यहाँहरूलाई देखाउन गइराखेका छौँ पार्टी प्रवेश कार्यक्रम।
सुवर्ण सरलाई ल्याउनु न।
सुदनलाई बोलाउन, सुदनलाई
आउनुभयो सुवर्णजी यता आइदिनु होला।
आउनुभयो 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 ल अगाडि आउनुहोस्।
त्यस्तै गोर्खा जिल्लाको क्षेत्र नम्बर 1 उम्मेदवार सुदनजी अगाडि आइदिनुको लागि अनुरोध गरेँ मैले। यस्तै गोर्खा जिल्लाको उपसभापति ध्रुवजीलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। यस्तै गोर्खा जिल्लाबाट समानुपातिक उम्मेदवार हुनुहुन्छ, समानुपातिक उम्मेदवार एलिजा गुरुङ, उहाँलाई पनि अलिकति अगाडि यता अगाडि आइदिनुको लागि म अनुरोध गरेँ।
फोन त उठाउनु पर्यो कि यार, फोनै उठ्दै उठ्दैन।
कुन चाहिँ फोन लिनु भएको?
मैले 94।
अलिकति पछाडि गइदिउँ त्यहाँ, अलिकति पछाडि यहाँ दिनको लागि चाहिँ ब्याज दिनको लागि अलिकति समस्या होला।
भीम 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 भीम।
तपाईँ केही लट मान्छे यता राखिदिनु पाए नि हुन्थ्यो, त्यताबाट बोलाएर अलिकति केही लट
सुरु गरौँ है, आइदिनु
आउनु आउनु, होइन यतातिर राखिदिनु पर्छ।
यतापट्टि तपाईँ नि आउने अगाडि।
सबैले बोलाउनु न।
शङ्कर प्रधानजीहरू।
शहीद लखन के अरे गोर्खाको त्यहाँ आउनु
एलिजाजी अगाडि आइदिनुको लागि अनुरोध गरेँ मैले। नवराज थापा केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गरेँ।
यता आउनु न, पछाडि पछाडि गएर बस्नु न।
अलिक फराकिलो भएर बस्नु है, मान्छे धेरै छ।
नमस्कार नमस्कार सर।
आज
ठिक छ, ठिक छ।
यस घन्टीघरमा विशेष कार्यक्रम गर्दैछौँ।
यता सबै पछाडि बसेर।
विशेष रूपमा गोर्खा जिल्लाको तर्फबाट गोर्खा जिल्ला स्थायी बसोबास गर्नुहुने र विभिन्न पार्टीमा सङ्घ संस्थामा महत्त्वपूर्ण भूमिका खेल्नुहुने एकदमै महत्त्वपूर्ण व्यक्तित्वहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदै हुनुहुन्छ। म उहाँहरूलाई अगाडि राख्दछु र पार्टीको उपसभापति स्वर्णिम अग्लेज्यूको हातबाट हामीले पार्टी प्रवेश गराउँदैछौँ र उपसभापतिज्यूलाई सबैलाई पार्टीको लोगो घन्टी चिन्ह प्रदान गरी पार्टीमा स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अहिले यहाँ अगाडि हामीसँग केन्द्रीय सदस्य नवराज थापा हुनुहुन्छ, यस्तै गोर्खा जिल्ला सभापति सुवर्ण रोका छेत्री हुनुहुन्छ, उपसभापति ध्रुवजी हुनुहुन्छ, यस्तै गोर्खा जिल्लाकै चेली र पार्टीको केन्द्रीय सदस्य पनि र अहिले पार्टीको तर्फबाट समानुपातिक उम्मेदवार एलिजा गुरुङ हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। र म पालै पालो र साथसाथै गोर्खा क्षेत्र नम्बर 1 को तर्फबाट यो जेनजी आन्दोलनमा एकदमै अग्रणी भूमिका निर्वाह गर्नुभएको, साथै पार्टीको तर्फबाट गोर्खा क्षेत्र नम्बर 1बाट अहिले प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्छ सुदन गुरुङ, उहाँ पनि यहाँ हामीसँग अगाडि हुनुहुन्छ। र सबैले आज एकदमै गोर्खाको महत्त्वपूर्ण व्यक्तित्वहरू पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरूलाई म पालै पालो डाक्छु। सबैभन्दा पहिला म घाचे गाउँपालिकाको र हाल अहिले प्रगतिशील लोकतान्त्रिक पार्टी जनजाति महासङ्घको केन्द्रीय सचिव पनि हुनुहुन्छ सौगात गुरुङ, उहाँलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
र उहाँलाई घन्टी चुनावको हाम्रो घन्टी चिन्हको ब्याज प्रदान गरी पार्टीमा स्वागत गरिदिनु हुनको लागि उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दुईजनाको अनि अर्को एउटा ल पुरै गरौँला।
यस्तै चुङलुङ्गी गाउँपालिकाको उहाँ पनि प्रगतिशील लोकतान्त्रिक पार्टीको संयोजक हुनुहुन्थ्यो, होटल व्यवसायी पनि हुनुहुन्थ्यो। गणेश कार्की उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। अब अर्को एकदमै महत्त्वपूर्ण व्यक्तित्व, उहाँले युवाको क्षेत्रमा निकै नै ठुलो योगदान गरिराख्नु भएको छ। नेकपाको वाइसिएलको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्थ्यो र यति महत्त्वपूर्ण पद देशैभरको युवाहरूलाई परिचालन गर्ने यति महत्त्वपूर्ण पदलाई पनि छोडेर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदै हुनुहुन्छ प्रेम श्रेष्ठ। उहाँलाई पनि अगाडि आई पार्टीमा प्रवेश गरिदिनुको लागि अनुरोध गर्दछु र उहाँलाई ब्याज प्रदान गरी पार्टीमा स्वागत गरिदिनुको लागि
ल आधिकारिक रूपमा स्वागत
ल बधाई छ प्रेम सर।
मजाले ताली बजाइदिनु। उपरीक्षक गोर्खा नगरपालिका वडा नम्बर 2 क्षेत्र नम्बर 1 अन्तर्गत पर्छ जीवन श्रेष्ठ, उहाँलाई पनि पार्टी प्रवेशको लागि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ल बधाई छ जीवन सर। ल
यस्तै नेपाल कम्युनिस्ट पार्टीको, नेपाली कम्युनिस्ट पार्टीको पर्यटन विभागको केन्द्रीय सदस्य रमनाथ हुनुहुन्थ्यो, उहाँ पनि आज पार्टी प्रवेश गर्दै हुनुहुन्छ।
आधिकारिक रूपमा स्वागत छ हजुरलाई।
घन्टी बजाउँ घन्टी।
राष्ट्रिय परिक्रमा पार्टीको सहमहामन्त्री हुनुहुन्थ्यो उत्तम कुमार श्रेष्ठज्यू, उहाँ पनि सहमहामन्त्री त्यागेर
सर धेरै धेरै बधाई छ सर।
ल सर,
ल
आज राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदै हुनुहुन्छ उत्तम कुमार श्रेष्ठ, उहाँलाई पनि पार्टीमा समाहित भइदिनुको लागि अनुरोध गर्दछु।
यो जुरा आयो, ल न्यानो स्वागत छ।
यस्तै नेपाली काङ्ग्रेसको गोर्खा क्षेत्र नम्बर 1 को र प्रदेश निर्वाचन क्षेत्र क सचिव हुनुहुन्थ्यो भरत रेग्मीज्यू, उहाँलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
स्वागत छ। घन्टी बजाएर
बल्ल बल्ल।
यस्तै नेपाली कम्युनिस्ट पार्टी जिल्ला कमिटी सदस्य तथा गोर्खाको क्षेत्रीय समिति सचिव पनि हुनुहुन्थ्यो अमृत बाबु श्रेष्ठ, उहाँलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
घन्टी बजाइदिनु
यस्तै
यतापट्टि लगाइदिनु।
नेपाली कम्युनिस्ट पार्टी गोर्खा काठमाडौँ सम्पर्क मञ्चको सदस्य सङ्कल्प श्रेष्ठलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। उहाँले पनि नेपाली कम्युनिस्ट पार्टीको गोर्खा काठमाडौँ सम्पर्क मञ्चको सम्पर्क समितिको सदस्य पद त्यागेर आउनुभएको छ, उहाँलाई पनि। यस्तै नेपाली काङ्ग्रेसको साबिक रुमकोटको तरुण दल अध्यक्ष भक्त दाहाल ढकालज्यू, उहाँलाई पनि अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। उहाँले पनि नेपाली काङ्ग्रेस परित्याग गरी आजैदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुनुभएको छ।
यस्तै गोर्खा काठमाडौँ सम्पर्क
राष्ट्रिय स्वतन्त्र पार्टी
समितिको समन्वय समितिको सदस्य, नेपाली कम्युनिस्ट पार्टीको गोर्खा काठमाडौँ सम्पर्क समितिको सदस्य तेज कुमार विकज्यूलाई पनि यहाँ अगाडि आइदिनुको लागि अनुरोध गर्दछु।
लास्टको पाना माग्नु
उहाँले पनि आजैबाट नेकपा त्यागी पार्टीमा समाहित हुनुभएको छ।
नाम भन्दा हुन्छ होला।
अब यस्तै सयौँ सङ्ख्यामा गोर्खाबाट यहाँ आज पार्टीमा समाहित हुनुहुन्छ, उहाँको नाम सरस्वती अगाडि आइदिनु होला।
फटाफट नाम भन्नुभयो।
सबैलाई प्रदान गर्नको लागि पार्टीको सभापति श्रेष्ठ, रामेश्वर श्रेष्ठ, इन्जिनियर विष्णु श्रेष्ठ, विमल श्रेष्ठ, रेशम श्रेष्ठ, जयराम अधिकारी, सरोज अधिकारी, भेषराज अधिकारी, कैलाश ढकाल, विशाल श्रेष्ठ, भीमलाल श्रेष्ठ, इन्जिनियर प्रशान्त श्रेष्ठ। सबैलाई लोगो प्रदान गरिदिनुको लागि मैले अनुरोध गरेँ, सबै अगाडि आइदिनु होला। यस्तै श्रवण कुमार श्रेष्ठ, सुरेश श्रेष्ठ, सन्दीप पन्त, सुदीप पन्त, कुमार श्रेष्ठ, प्रकाश श्रेष्ठ, सुरज श्रेष्ठ,
हातमा दिनुभयो हुन्छ।
चमक श्रेष्ठ, विश्व श्रेष्ठ, राजेश श्रेष्ठ,
डायमन्ड डायमन्ड भनेर आउनु न, खै नाम पढाएर अलि
उमेश श्रेष्ठ, अर्जुन अधिकारी, सन्तोष भण्डारी, दीपक थापा, इन्जिनियर सागर श्रेष्ठ, सुजल खनाल, रोशन श्रेष्ठ, गङ्गाहरि दाहाल, अमृत अधिकारी, झलक श्रेष्ठ, भुवन प्रसाद अङ्गाई, अनि अविनाश श्रेष्ठ, सविता पन्त पराजुली।
पर्दैन ल। अविनाश, अविनाश
यस्तै अरुण घिमिरे, अनिल श्रेष्ठ, प्रवेश श्रेष्ठ,
अरुणा,
अरुण घिमिरे, अरुण।
अरुणा,
अरुण घिमिरे,
अरुण रहेछ
अरुणा।
अरुणा घिमिरे, अनिल श्रेष्ठ, प्रवेश श्रेष्ठ, विजन श्रेष्ठ, जनक श्रेष्ठ, सुमन श्रेष्ठ, आशिष श्रेष्ठ, विक्रम पाण्डे, रोजन श्रेष्ठ, नवराज श्रेष्ठ, रामचन्द्र श्रेष्ठ, समीर श्रेष्ठ, जेनी श्रेष्ठ, सरोज श्रेष्ठ, रचना श्रेष्ठ, सपना श्रेष्ठ, रोमा अङ्गाई,
ओहो,
भट्ट अधिकारी, हरि अङ्गाई, तुयनाथ अङ्गाई, प्रकाश अङ्गाई, विशाल श्रेष्ठ, अञ्जन श्रेष्ठ, श्रेष्ठ, सन्देश आचार्य, मेघनाथ अङ्गाई, गिरीश अङ्गाई, कृष्ण तामाङ, नवीन धिताल, विमल थापा, निर्मल बाबु थापा, ईश्वर काफ्ले, राजकुमार आचार्य, लक्ष्मी भट्ट, विजय थापा,
जीत सुनिश्चित भयो।
मेघेन्द्र।
टिकादेवी भट्ट, सबिना श्रेष्ठ, शिव भट्ट, विनोद थापा, प्रकाश भट्ट, भूमिनन्द अङ्गाई। यसै राधिका अङ्गाई, नवीन श्रेष्ठ, दिवस बाबु श्रेष्ठ, मुना भट्टराई,
ए हिराले मैले डायमन्ड भनेको त्यहाँ लास्टको धनञ्जय,
धनञ्जय भट्ट, नारायण प्रसाद भट्ट, अनुज खनाल, कपिल भट्ट, उज्जवल जोशी, पासाङ लाक्पा शेर्पा,
मानबहादुर, मनबहादुर।
मनबहादुर तामाङ, राम लक्ष्मण, विकास विक, इन्जिनियर राजकुमार, मेघेन्द्र अङ्गाई, बामहरी भट्ट, विष्णु अङ्गाई,
डायमन्ड हिरा भन्नु।
घन्टी बजार है, घन्टी बजार, घन्टी बजार है,
डायमन्ड, उहाँलाई डायमन्ड भनेर पनि चिनिन्छ।
ए बजाउनु पर्यो ल ल।
घन्टी बजार।
यस्तै कृष्ण बहादुर गोर्खाली नुवाकोट जिल्लाबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गरेँ।
अभिभावक
उहाँ राप्रपाको केन्द्रीय सदस्य हुनुहुन्छ।